को गगन थापा?
महामन्त्री कङ्ग्रेसको।
त्यस्ता महामन्त्री त हामी कति देखाएको छ, कति देखाएको छ। अनि हामी गिरिजाप्रसाद कोइराला महामन्त्री भएको काङ्ग्रेस देखेको छु, अहिलेको झिलको महामन्त्रीहरूको देखेको होइन।
के एनालाइसिस गर्नु छ नि?
रवि यहाँ माथि छ, त्यो गगन थापा त यहाँ तल छ पपुलरिटीमा। र ऊ 5जना सांसदको पनि नेता छैन, ऊ 20जना 21जना सांसदको त नेतै भएर डिपिएम र होम मिनिस्टर दुईचोटि त बनिदिएको नि, यही नेपालको संविधानले त बनाएको नि। तर ऊ त बन्न पाएछ नि। एकचोटि सिद्धराजको कृपाले स्वास्थ्य मन्त्री बनाएको थियो, त्यसमा पनि त्यो भिसीको दलानको नियुक्तिमा के के गरेको थियो, अनि त्यो रनियारको नियुक्तिमा त्यो त्यहाँ बिहान चातेर निकालिदिएको, त्यो बेलाको भिसी बिचरा मरिसक्यो, त्यो मरेर घरमा आएको थियो र बिहान चाते मलाई थाहा छैन नि।
के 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 आयो फेरि त्यो के हो त्यो? तपाईँ त्यति बेला काङ्ग्रेसमै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ यो कुरा?
त्यस कारणले त्यहाँ जुन बिहान दिएको थियो रनियारले, अख्तियारको प्रमुख र त्यहाँको त्यो केही कर्मचारी मिलेर म नाउँ नभनौँ, तिनीहरूले त्यो बिहानको पन्ना नै चापेर हटाइदिएको थियो। उसले भनेको थियो कि मसँग 7 करोड उसले ल्याएको थियो, 4 करोड उसले ल्याएको थियो र मलाई भिसी बनायो, मलाई त्यतिकै यो फन्दामा पाल्यो, मऱ्यो त्यो भिसी। त्यस कारणले तपाईँलाई बताउँछु कि यस्ता ठगले देश चल्दैन, देश निष्ठाले चल्छ।
अहिले भौतिक शरीर छैन।
होइन, म बीपी कोइरालाको निष्ठासँग जोडिएको मान्छे हो, म शेरबहादुरजीको निष्ठासँग जोडिएको मान्छे।
सम्भावना
शेरबहादुरजी बीपी कोइरालाको सिद्धान्तलाई त तिलाञ्जली दिएर त्यही गोर्खाको राजासँग न्याय मागेको होइन। एकचोटि न्याय दिए, दोस्रोचोटि न्याय माग्दै थियो। जो एकजना गोर्खाको राजासँग न्याय मागिरहेको थियो त्यसको राजाई चलिरहेछ।
काङ्ग्रेसमा भनेपछि अहिले शेरबहादुर देउवा प्रवृत्ति नै हाबी छ, आर्जु देउवा प्रवृत्ति चाहिँ हाबी छ भन्नु
काङ्ग्रेस सक्ने बेलाको हो, निभ्ने बेलाको बत्ती हो,
त्यो प्रवृत्ति छ।
प्रवृत्ति छ।
रवि लामिछानेको विषयमा दुई किसिमको आवाज आइरहेछ। एउटाले सहकारी ठग्यो भनिरहेछ, एउटा सहकारीको पैसा खायो भनिरहेछ, एउटा समूहले रवि लामिछानेले सहकारीको चाहिँ थाहा छैन, एमाले र काङ्ग्रेसको भोट चाहिँ खाएकै हो रवि लामिछानेले भन्दैछ। भएको चाहिँ के हो भन्नुहोस् त?
दोस्रो अभिव्यक्ति हो भएको त यथार्थ के हो, निर्वाचन आयोगको डाटै छ, काङ्ग्रेस एमालेको भोट खाइदिएको दोष त्यसको त्यति हो।
रवि लामिछानेले सहकारीको पैसा खायो कि काङ्ग्रेस एमालेको भोट चाहिँ खाएको?
काङ्ग्रेस एमालेको भोट खाएको 10 लाख भोट खाइदिएको, 14 लाख दुइटैको भोट घट्यो, 14 लाखमा चाहिँ 10 लाख खाइदिएको। तपाईँसँग खल्तीमा 14 लाख भएछ, म 10 लाख खाइदिएपछि तपाईँले मलाई बाँकी राख्नुहुन्छ?
मलाई रिस उठ्छ। अहिले भएको त्यही हो, भनेको राजनीतिक प्रतिशोध नै हो।
हो, राजनीतिक प्रतिशोध।
अलिक पुष्टि गर्नु न, अलिकति प्रश्न पारिदिनुहोस् यो किन भनेर कसरी?
अस्ति 79को चुनावमा 7 लाख भोट घटेको छ काङ्ग्रेसको समानुपातिक भोट, 7 लाख भोट घटेको छ एमाले, दुइटैको 7-7 लाख भोट घटेको छ, कुनै 1-2 लाख होइन। त्यो भोट मध्ये कहाँ गएछ 14 लाख, दुईटी जोडेर 14 लाख कहाँ गयो? 10 लाख राजसभामा गयो। बाँकी 4 लाख छिटपुट भएछ, कोही ढकियामा गएछ भने रेशम चौधरीको पार्टीमा गएछ, केही सिके राउतको पार्टीमा गएछ, सानो सानो छ नि अलिअलि फ्रिन्ज एलिमेन्ट, अनि तिनीहरूमा गएछ। थोक त त्यहीँ गएछ नि,
एउटा बल्कमा त त्यही गयो,
त्यहीँ गएछ। किनकि रवि लामिछानेको पार्टीको प्रत्यक्षमा त जम्मा 8 सिट छ, 7 पहिला थियो, एउटा स्वर्णिम बागले जितेपछि 8 भयो, 8मा भएको त सुरुमा 7 सिट जितेको, बाँकी 13 सिट त उसको समानुपातिकै थिए नि।
स्वर्णिमजी पछिको त पछि हो, अनि यही प्रतिशोध हो।
यही प्रतिशोध
अनि अरू त्यो प्रतिवेदनमा आएका अरू विषयमा चाहिँ किन अनुसन्धान भइरहेको छैन?
हुँदैन। हेर्नु, एउटा कुरा के भने आफ्नो यहाँको सरकार सञ्चालनको पद्धति नै आफ्नो मान्छेलाई जोगाउने, जो बोल्ने, जो विपक्षी छ, जसले राजनीति गर्न खोज्छ, देशलाई राम्रो गर्छ, त्यसलाई सिध्याउने, यो चक्रव्यूहको खेल हो नि।
कहिलेसम्म चल्छ?
जसरी महाभारतमा अभिमन्यु त दोषी थिएन नि, तर ठुलो ठुलो योद्धा मिलेर त्यो अभिमन्युलाई त चक्रव्यूहमा फसाएर त मारेको नि, चाहे कर्ण होस् चाहे अनि भीष्म पितामह, सबै चक्रव्यूहमा अभिमन्युको चक्रव्यूहको कथा त तपाईँलाई थाहा होला नि। सबभन्दा यङ्गेस्ट वारियर थियो, सबभन्दा युवा समूहको योद्धा थियो हो, तर त्यसलाई गलत प्रक्रियाले मारे कि मारेन, चक्रव्यूह बनाएर मारे कि मारेन, त्यस्तै यो राजनीतिक चक्रव्यूह हो।
अर्जुनका पुत्रै हुने अब धेरै यङ्गेस्ट थियो। के त्यो चक्रव्यूह रवि लामिछाने फसेका हुन् त अहिले?
फस्याउँ तर पर्मानेन्ट यो चक्रव्यूह राख्न सक्दैन,
ए रवि लामिछानेलाई धान्न सक्दैन सरकारले यसरी,
जनताले धान्न सक्दैन। रवि लामिछाने त एउटा व्यक्ति हो, र जनताको जुन अपेक्षा छ, जनतामा जुन वितृष्णा छ, आक्रोश छ, त्यसले भन्दैन।
पात्र भए आक्रोश पनि बढ्दै गएको छ।
किनकि सरकारले नयाँ राम्रो काम गर्नुभन्दा कहिले उपसभामुखलाई हटाउने, एउटा बेचारा जनजातिको छोरी बसिरहेछ, त्यत्रो त्याग बिएससी नगरिकन एउटा अनि आश्रम साश्रम चला भनौँ न, अनि बच्चाहरूलाई पालेर राखेको, त्यसलाई पनि देखिन सक्ने। एउटा जनजातिको छोरो विद्युतको एमडी छ, त्यसलाई पनि देखिन सक्ने। गलतलाई गलत भन्छु, चाहे जोसुकै ठुलो मान्छे होस्, सहीलाई सही भन्छु, जतिसुकै सानी मान्छे होस्, उसको लागि पक्षमा उठ्छु।
अब मानवजी तपाईँले यति भन्दै गर्दा अब मैले एकदम टु the पोइन्टै जान चाहेँ। कुलमान घिसिङ र विद्युत प्राधिकरणको अहिले जुन मन्त्री परिषदको निर्णयपछि आएको जुन माहौल छ नि, अहिले जनताहरू एकदमै डराइ पनि रहेछन्, के हुन्छ भनेर एकदम क्युरियोसिटी पनि छ। मन्त्री परिषदको यो निर्णयले ओली सरकारलाई खतरा पुग्छ कि कुलमान घिसिङलाई खतरा हुन्छ?
कुलमान हटायो भने ऊ राष्ट्रिय हिरो बन्छ, कुलमान हटाए पनि के हुन्छ, जेल हाल्न सक्दैन।
अनि त कुलमान घिसिङ,
हाले पनि त कति हुन्छ, 6 महिनालाई हाल्छ, 4 महिनालाई हाल्छ।
तर कुलमान घिसिङ त्यहाँ बस्नुपर्छ भन्ने त ठुलो आवाज छ नि त अहिले आम जनताको घर घरमा चर्चा छ माननीयज्यू,
नबस्ने दिएपछि त, नबसे दिएपछि त जो नबस्ने दिएपछि उसको विरुद्धमा जनता लाग्छ नि, कुलमानको विरुद्धमा त लाग्दैन नि। म यति मात्र भन्छु, कुलमानलाई हटायो भने ब्लेसिङ डिस्कायो भने चाहिँ उसको लागि ठुलो उपलब्धि हुन्छ र ऊ सरकारको प्रधानमन्त्री या कोलिसनको पार्टी सभापतिको विरुद्धमा चुनाव लडे पनि जित्छ, पुग्छ।
त्यो हाइटमा पुग्छ।